भर्खरै घोराही तुलसीपुर सडक खण्डमा घोराहीको बजार नजिकै क्रिजल पेट्रोल पम्प नजिक बाइक र अटो गाडीमा ठोकिएर एक्सिडेन्ट भएको छ। तपाईँहरूलाई मैले यहाँ देखाइराखेको छु भने यो ठाउँमा हिजो यो कुखुराको अन्डा लिएको गाडी यहाँ एक्सिडेन्ट भएको रहेछ। सँगै यहाँ अहिले भर्खरै गाडी चाहिँ यहाँ गाडीमा अटो ठोकिएर बाइकलाई ठोकाउन पुगेपछि अटो, बाइक र गाडी दुर्घटना भएको भिडियो म तपाईँहरूलाई देखाइराखेको छु।
अलिकता है, अलिकता है। बाइक।
यो भिडियो देखाउँदै गर्दा मैले तपाईँलाई यहाँ जानकारी गर्ने कुरा थोरै अटो चालकले अलिक बढी गल्ती देखिन्छ र अटो चालकले मापसे पनि गरेको देखिन्छ
हजुर, अटोवाला हो।
हजुर, घर फर्किन लाग्यो, म दुईजना महिलालाई लिएर आउनु घरै घर रात
भने अटो चालक उहाँ हुनुहुन्छ। यहाँ प्रहरी साथीहरू पनि पुग्नु भएको छ र प्रहरी सरहरूले यसको रिपोर्ट तयार पार्दै हुनुहुन्छ। यता यो अटो भर्खर दुर्घटना भएको अटो यही नै हो।
सुरुमा ठोकेको अटो र बाइक हो।
यो अटो
अब म चाहिँ आफ्नै साइडमा थिएँ, अनि उता आउने बेला चाहिँ यसरी ठोक्यो होइन।
हजुर हजुर,
अनि त्यो ठोकिने बेला म चाहिँ त्यो होसमा भएँ, जब ठोक्यो नि त्यो म होसमा भएँ।
बाइक र अटो नै ठोकेको पहिला है।
बाइक र अटो चाहिँ ढ्याममा ठोक्यो, त्यहाँबाट म चाहिँ आफ्नै आफ्नै उसमा थिएँ है, आफ्नै उसमा के आफ्नै साइडमा थिएँ।
ए
होइन सर, म एकदम गुड कुरा गर्छु, तर खाए पनि तपाईँको म चाहिँ आफ्नै उसमा गइरहेको थिएँ, आफ्नै साइडमा। म दुईजना
क्षति पूर्ण रूपमा क्षतिग्रस्त देखिन्छ भने बाइक पनि क्षतिग्रस्त नै छ र अटोले सबैभन्दा पहिला उता अडिएको गाडीलाई म त्यो गाडीलाई एकछिनमा देखाउनेछु।
आएर बाइकमा च्यापो, लड्को यो लर्केर बाइकमा ठोक्न आयो के।
गाडीलाई ठोक्काएर त्यसपछि यता आएर यो बाइकलाई पनि पश्चिमतिरबाट तुलसीपुरबाट घोराही आउँदै गरेको बाइकलाई पनि
तपाईँ हिँड्न लाग्ला ट्याक्कै रहेछ तल उडाइदिन्छु।
त्यो पनि यहीँ ठोकेर गएको हो नि यो पनि?
ठोकाएपछि यति ठुलो एक्सिडेन्ट भयो भने मानवीय क्षति, ठूलो मानवीय क्षति हुनबाट चाहिँ जोगिएको छ।
यो होइन, होइन नि, त्यो पहिलेकै हो। ए, यो भर्खरको यो मात्रै हो, यो बाइक र अटो भर्खरको होइन त?
त्यसकारण मापसे गरेर लापरवाही गरेर सवारी साधनहरू हाँक्ने कुरा जीवनको लागि धेरै घातक छ।
हजुर अँ। ए, त्यो गाडीलाई पनि ठोको
म तपाईँलाई यो भिडियो पूर्ण रूपमा देखाउँदैछु।
अटोले? ए,
त्यो बाइक छ त्यहाँ, त्यो गाडी छ, त्यो गाडीलाई चाहिँ
मापसे छ है त्यो।
पहिला गाडी बनाउनेलाई थाहा हुन्छ कति लाग्छ र त्यसपछि थाहा हुन्छ गाडी बनाउनेलाई। म अहिले केही भन्न, गाडी बनाउनेलाई थाहा हुन्छ, गाडीको बिल तिर्ने होला, गर्ने गर्ने बिल त यहाँ हुनुहुन्छ। यी गाडी पहिला गाडीमा ठोकेर त आएछ, पारि गाडी हेर्नु न हालत कस्तो भयो। पहिला आएर मलाई ठोको, मलाई ठोकेर गाडी म रोल्पाबाट आएको गाडी हो कि, गाडी बनाउन जान लाग्यो त्यो गाडी।
तपाईँ गाडी सञ्चालक हो
गाडी बनाउन जान लाग्यो, गाडी स्टाफ हो।
भाइ? तपाईँ गाडी सञ्चालक, गाडी स्टाफ हो? ए अटोले पहिला गाडी हान्यो होइन?
गाडी हानेर बल्ल बाइक हान्न आयो।
ए,
गाडीको पारी पछिको राखेको छ 718, 718। पहिला आएर मलाई ठोको, पहिला मलाई ठोकेर पारी हेर्नु न, सिसा पारी हेर्नु हालत गाडीको पछिको भाग पुरै कुच्चेछ। बल्ल बाइक उताबाट आएको, अटोले यस्तै पर सानो यहीँ हुनुहुन्छ।
कालो गाडीलाई ठोकाएर अटोले।
लासै पऱ्यो यहाँ त।
अनि बाइकवाला को हो? को हुनुहुन्छ? ए
पहिला गाडीमा ठोके हो कि हेल त, मेरो गाडीमा ठोकेर पारी गाडीको सिसा सब फुटाले, गाडीमा ठोकेर बल्ल यहाँको बाइकमा लाग्यो कि।
ए
गाडी हेर्नु जान्न पारी कस्तो बनायो।
अब म काठमाडौँ जान लाग्छु दाइ, आज टिकट काट्ने गाडी चोकमा अड्या त के गर्ने हो भन्नुहोस् तपाईँ। काठमाडौँ नगई नहुन्छ फेरि आज। मेरो त बाइक त कामै लाइन्छ दाइ, हेर्नुहोस् बाइक
अहिले नगराउन यार, अहिले नगराउन।
नाइँ भन्न खोजेँ म काठमाडौँ जाँदैछु भन्नु त पऱ्यो त।
ठिक छ, यहाँ हामी छौँ, प्रहरी आइसकेपछि हामीले गर्नुपर्ने नि त, अहिले नगराउनु।
त्यही त, जानकारी
ल अटो खोइ, अटो साइड लगाऊ त, फोटो खिचाऊ।
उदाइ।
हाम्रो बाइकवाला यता आउनु न एकछिन,
अटो आएर
थोरै यो एक्सिडेन्टको विषयमा थोरै भनिदिनुहोस् त, तपाईँ पनि पढ्नु भएको छ?
म आफ्नो साइडबाट हिँडिरहेको थिएँ, अनि उताबाट गाडी अटो पछाडि थियो, जिप थियो अगाडि, अनि जिपलाई ठोकेर म आफ्नो साइडबाट हिँड्दा पनि आएर हान्थ्यो।
हजुर,
अब यतातिर जिपलाई नलाएर त्यो भएर म सिधै मलाई त उहाँ फालिदिन्थ्यो बाइकले।
पहिला त तपाईँलाई त
कति छ तपाईँलाई चोट कति छ?
हजुर, चोट त मलाई यहाँ लागेको छ, यहाँ लागेको छ, त्यही हो चोट मलाई।
हजुरलाई चोट कति छ? त्यही हो नि। ए तपाईँ
मेरो बाइक चाहिँ हेर्नुहोस् न, बाइकको क्षति कति भएको छ, अब
खै अलिकता है
बाइकको गाडीको सब भिड्नु पऱ्यो नि त यार। पहिला गाडीमा हानेर
ल।
बाइकको क्षति कति छ।
गाडी मेरो गाडी साइड लगाएर अटो होला।
म यतै जान लाग्यो क्या।
अटो त मलाई ठोकेर गाडीलाई ठोकेर बल्ल बाइकलाई ठोक्न आएको के।
यहाँ तुलसीपुर घोराही रोड खण्डमा यो रतनपुर भन्दा थोरै माथि त्रिजल पेट्रोल पम्पको साइडमा भर्खरै दुर्घटना भएको छ।
अनि त्यो अन्त ठोक्न
अटो, बाइक र गाडी ठोकिएर दुर्घटना भएको छ।
भने ठ्याक्कै यही ठाउँमा हिजो पनि एक्सिडेन्ट भएको रहेछ गाडी।
यहाँ हामी बाइकलाई हेर्न सक्छौँ, बाइक पुरै क्षतिग्रस्त छ भने बाइक सञ्चालक चालक पनि चाहिँ घाइते हुनुहुन्छ भने यता हाम्रो अटो
यो अन्डा ओसार पसार गर्ने गाडी चाहिँ यहाँ एक्सिडेन्ट परेको रहेछ। म एकछिनमा तपाईँलाई त्यो पनि देखाउनेछु। ट्याक्कै यही ठाउँमा जो कि अहिले पनि गाडी उठाइएको छैन, म तपाईँलाई त्यो पनि यहाँ देखाउनेछु भर्खरै।
हजुर ए
पहिला यो हामी अहिले भर्खरको यहाँलाई हामीले देखाइराखेको।
यो अटो पनि पुरै क्षति भएको छ भने अटो सञ्चालकले मापसे गरेको पनि भेटिएको छ। त्यसै गरी त्यहाँ अडिएको त्यो गाडीलाई अटोले पहिला ठोकाएर एक्सिडेन्ट हुन पुगेको भन्ने यहाँको प्रत्यक्षदर्शी अथवा एक्सिडेन्ट परेको सबै को चाहिँ छ भने एक्सिडेन्ट परेको बाइक यही हो। मानवीय क्षति हुनबाट चाहिँ बचेको छ भने यो कुखुराको अन्डा बोकेको गाडी पनि यहाँ दुर्घटना भएको रहेछ। यो अन्डा बोकेको गाडी चाहिँ कहिले दुर्घटना भएको हो, म यो विषयमा यहाँ थोरै जानकारी। सर, यो गाडी चाहिँ कहिले दुर्घटना भएको?
यो हिजो।
हिजो भएको हो। ए, माथिबाटै दुर्घटना भएको हो कि रोडबाटै या त यो
होइन, यता माथिबाट आउँदैछ।
आउँदाखेरि है? आफै अनियन्त्रित भएर हो कि या त कतै ठोकिएर हो?
होइन, आफै।
आफै भएको है। ए, यत्रो ठुलो क्षति भएछ है।
भयो सर, 4,81,000।
हजुर, गाडी सञ्चालक हो? ए, यो कहाँ लैजाँदै हुनुहुन्थ्यो?
यो यता पश्चिम लम्की।
ए, लम्की लैजानुहुन्थ्यो है। ए, अनि यता अहिले यो अटो र बाइक दुर्घटना हुँदा हजुर यहीँ हुनुहुन्थ्यो?
म किन त हिँडेँ क्या, तर मैले खास के देखिनँ, म त पछि झ्याम्म भएपछि मात्रै के थाहा भयो।
ए हो नि।
म हिँडेर थिएँ।
ए हजुर, ए ल, दुर्घटना भएको ठाउँ यही नै हो, हामीले खिचिराखेका छौँ।
बुढाङमा हान्नु के हान्नु
यो टाउकोमा चोट लागेको अटो ड्राइभर हुनुहुन्छ, उहाँको थोरै मापसे पनि छ जस्तो लाग्छ।